कृषि मन्त्रालय, पशुपन्छी मन्त्रालयद्वारा निकालिएको जुन फोटो पोस्टर छ, त्यो फोटो पोस्टरमा हाम्रो माता गौमाताको पनि वध गरेर घर घरमा चुलो चुलोमा गौमाताको मासु खान पाइन्छ पर्छ भनेर यो सरकारले जारी गरेको छ। यो जारी गर्दाखेरि पनि हामी तमाम हिन्दूवादीहरू घरमा बसेर शङ्ख फुकिरहेका छौँ। शङ्ख फुक्ने बेला होइन साथीहरू, त्यो शङ्ख बोकेर अब सडकमा उत्रिने बेला भएको छ। अब त्यो शङ्ख होइन, जो जसले घरमा घन्टी बोक्नु भएको छ त्यो घन्टी पनि बोकेर अब सडकमा उत्रिने पर्ने बेला भएको छ। कि यो गणतन्त्रवादी सरकारले क्रिस्चियनको पैसा खाएर तपाईँको धर्म संस्कृति नाश गर्ने बेला गरिरहेको छ। अनि हामी हिन्दूवादीहरू घरमा पूजा गरेर बस्छौँ। वा हिन्दूवादी हामी, मलाई डर लाग्दैन कि तपाईँहरू हिन्दूवादीलाई गाली गर्दाखेरि कि यस्तो गौमाताको हत्या गरेर मासु खान पाइन्छ भन्दाखेरि तपाईँ हिन्दूवादी, तपाईँ मन्दिरको टिका लाउन अबदेखिबाट मन्दिर ढोग्न नजानुहोस्। तपाईँहरू अब मन्दिरको छेउछाउमा बसेर हिन्दूको कुरा नगर्नुहोस्, तपाईँ चर्चमा गएर कुरा गर्नुहोस्। यस्तो आन्दोलनमा तपाईँहरू सहभागी हुने कि नहुने हामी चेतावनी चाहन्छु। म क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहदिनँ कि अब यो हिन्दूको आन्दोलनमा उनीहरूको आफ्नो धर्म छ। म गाली गर्छु हाम्रो हिन्दूवादीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई। स्वयं तपाईँहरू पशुपतिनाथ जानुहुन्छ, यही कृष्ण मन्दिरमा तपाईँहरू दिनौँ ढोग्नुहुन्छ, यही दिनौँ ढोक ढोक गर्दै बस्नुहोस्। तपाईँको पुर्खाले जन्माएको, तपाईँको पुर्खाको बेलामा भएको यो कृष्ण मन्दिरलाई अवश्य नै 2-4 वर्षमा यो ठाउँमा क्रिस्चियनको चर्च बनाउन लाग्दैछन्। अनि यसलाई चर्च बनाउन दिने कि हाम्रो धर्म संस्कृतिलाई नाश गर्न दिने कि यो कृष्ण मन्दिर स्थापना गरेर राख्ने हाम्रो भावी सन्ततिको निमित्त म यति मात्रै आग्रह गर्न चाहन्छु। यहाँ तमाम नेवार दाजुभाइ तथा दिदीबहिनीहरूलाई हिजो गुठीको विधेयक ल्याउँदाखेरि तपाईँहरू 1-1.5 लाख जना माइतीघर मण्डलामा उत्रिनुभयो हो। हामीले त्यही कार्यको निमित्त तपाईँहरूले साथ दिनुहुन्छ भनेर हामीले इन्द्र जात्रालाई तपाईँलाई याद रहोस्, म भन्दै गर्दैछु। विशेष गरी यो काठमाडौँ उपत्यकाभरि रहनुभएका नेवार दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्रका साथ अनुरोध गर्न चाहन्छु कि गुठी विधेयक ल्याएको कारणले गर्दाखेरि तपाईँहरूले यो सरकारको विरुद्ध आन्दोलन गर्नुभएको थियो। त्यो आन्दोलन तपाईँहरूले गरिराख्दाखेरि यो गुठी विधेयकमा तपाईँको नेवार जात जातिका मात्र होइन, हिजो श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा विभिन्न जात जातिको गुठी पनि थियो। त्यो गुठीको आन्दोलनमा हामी बाहुन, छेत्री, तमाङ, नेवार आदरणीय दाजुभाइ जो जो गुठी विधेयकमा हुनुहुन्थ्यो त्यो पक्षमा हामी उभिएका थियौँ। र रह्यो इन्द्र जात्राको कुरामा हामीले त्यहाँ कालो झन्डा देखाउने एउटा कार्यक्रम रहेको थियो। त्यो कार्यक्रम धर्म संस्कृतिमाथि आँच पुर्याउने हाम्रो कार्यक्रम थिएन कि त्यो कार्यक्रम भनेको तपाईँको होली वाइन खाने, होली वाइन पिएर क्रिस्चियनको पैसामा बिकेर पूजा गरिन्छ, कुमारीको पूजा गरिन्छ भने त्यसको निषेध गर्न हामी निस्केका हौँ। तर हामीले देख्यौँ कि नेवार दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई साथ दिनु भएन कि त्यो गुठी विधेयकमा एउटा प्रतिनिधित्व गर्ने नेवार दाजुभाइ तथा दिदीबहिनीहरू क्रिस्चियनको पैसामा बिकेर गणतन्त्र राज्यको हिन्दू अधिराज्यमाथि प्रहार गर्ने को सरकारको पैसा खाएर बिक्री भएर आम नेपाली जनता, आम हिन्दूवादी जनताको आस्थाको धरोहर मेटाउने काम गरिरहनु पर्छ। अब तपाईँहरू नेवार दाजुभाइ तथा दिदीबहिनीहरू यो काठमाडौँमा जति पनि बौद्ध धर्म मान्नुहुन्छ, तपाईँहरू हिन्दू धर्म मान्नुहुन्छ, किराँत धर्म मान्नुहुन्छ, अनि तपाईँहरू हामीले गरेको कार्यमा असुन्च हुनुहुन्छ। अब पार्टीको झन्डा बोकेर तपाईँको पार्टीको मासु भातमा बिकेर, पार्टीले दिएको एक लिटर पेट्रोलमा बिकेर तपाईँको धर्म संस्कृति यहाँ जगन्ना हुने छैन। हाम्रो मूल्य र मान्यता यस्तो रहेको छ, साथ दिनुहोस्। हामी नेपालको चन्द्र सूर्य झन्डा बोकेर तपाईँको धर्म र संस्कृतिमाथि जसले आँच पुर्याउँछ त्यसको खबरदार गर्नको निमित्त हामी गाउँ गाउँमा टोल टोलमा यस्तो खबरदारी सभा गरेका हौँ। यति मात्रै होइन, म यो मञ्चबाट हिजो गाईलाई गाईको वध गरेर तपाईँको विभिन्न घर घरको भान्सामा तपाईँको गाईको मासु खान पाइन्छ भन्दाखेरि म विशेष गरी त गाईको चुनाव चिन्ह लिएर हिँड्ने तपाईँको पूर्व उप प्रधानमन्त्री जसले गाईको चुनाव चिन्हबाट उहाँले उप प्रधानमन्त्री खानुभयो, म निर्वाचन आयोगलाई भन्न चाहन्छु कि तपाईँले गाईको चुनाव चिन्ह त्यहाँबाट हटाउनुहोस् कि कमल थापाज्यूले गाईको मासु खान पाउँछ भन्दाखेरि आज आवाज उठाउनु भएन, उहाँले पनि गाईको बेचबिखन गर्नुभयो। हामी खबरदार गर्छौँ कि अब पार्टीभन्दा माथि रहेर देश र जनताको हित गर्ने हो भने तपाईँले हाम्रो राष्ट्रिय झन्डा चन्द्र र सूर्य भएको झन्डा मुनि हो बस्नुपर्ने आवश्यकता छ। पार्टी होला, तपाईँ यहाँ काङ्ग्रेस हुनुहुन्छ होला, माओवादी हुनुहुन्छ होला, नेकपा एमाले हुनुहुन्छ होला, कम्युनिस्टवादी तमाम कम्युनिस्टवादी हुनुहुन्छ होला, तपाईँ यहाँ राप्रपा संयुक्त पनि हुनुहुन्छ होला, तपाईँ यहाँ राप्रपा पनि हुनुहुन्छ होला। हाम्रो आह्वान यति मात्रै हो, अब देश विकास गर्ने हो भने, देशमा भ्रष्टाचारको अन्त्य गर्ने हो भने, देशमा बलात्कारको अन्त्य गर्ने हो भने अब राष्ट्रिय झन्डा मुनि बसेर आन्दोलन गर्न सिर्जना आन्दोलन गर्नुपर्छ कि अब देशलाई मुक्ति दिलाउने हो भने, भ्रष्टाचार निर्मूल गर्ने हो भने अब देशमा राजा सहितको हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नुपर्छ। यो भन्दैमा मलाई डर लाग्दैन। हिजो परिवर्तनको नाममा एउटा भरुवा बन्दुक बोकेर 17,000 भन्दा बढी मान्छे मार्ने मराउने काम गर्ने पुष्पकमल दाहालले आज देशलाई बर्बाद गर्दै हुनुहुन्छ। अनि तपाईँ हामी नेपाली जनता उहाँको पछि लागेर ताली बजाउने काम गरेका छौँ कि आज गाउँ गाउँमा एउटा सिंहलाई राजदरबारबाट हटाएर आज गाउँ गाउँमा तपाईँको एउटा फ्याउरा पठाएको छ। 50,000 फ्याउराले तपाईँको राज्यको ढुकुटी स्वाहा गरेको छ। राजाको पालामा राजाले 4 करोड खायो भनेर तपाईँ हामी नेपाली जनता उफ्रिने आज 26 अर्ब यी नेपाली तपाईँले भोट दिएर जिताएको मन्त्रीहरूले खाँदाखेरि तपाईँहरू चुप लाएर भने वा नेपाली जनता। मलाई यति भन्दा पनि तपाईँ विनम्रका साथ म अनुरोध गर्न चाहन्छु कि नेपाली जनता, हिजो स्वर्गीय गणेशमान सिंहले भन्नुभएको थियो कुनै बेलाको जमानामा नेपाली जनता भेडा हुन्। वास्तवमा मलाई लाग्छ यत्रो नेपाल दुर्घटना पर्दाखेरि पनि यत्रो धर्म र संस्कृतिको ओमकार परिवार, 94 ओमकार परिवार हामी यो नेपालको धरतीमा बस्दा पनि आज नेपाली जनताले हिन्दू अधिराज्य नेपालको माग गर्न सकिरहेका छैनन्। यस कारणले म भन्छु कि हामी वास्तवमा नेपाली जनता भेडा हो भनेर मलाई भन्न डर लागेको छैन कि हामी 94% हुँदा पनि एउटा हिन्दू अधिराज्य नेपालको लागि हामीले पहल गर्न सकिरहेका छैनौँ कि जनाइ लाएर हिँड्छौँ, टुप्पी बाँधेर हिँड्छौँ, मठ मन्दिरमा पस्छौँ, तर त्यो देउताको रक्षा गर्न तपाईँहरूले सक्नु भएको छैन कि त्यो देउताको ठाउँमा क्रिस्चियनका दलालहरूले अब यो देउताको मन्दिर भएको ठाउँमा तपाईँको चर्च बनाउन लागिरहेको छ। गुठी विधेयक यही कारणले ल्याएको हो। याद रहोस् नेपाली तपाईँ नेवार दाजुभाइ तथा दिदीबहिनीहरूलाई, गुठी विधेयक पास भयो भने एक वर्षभित्रमा तमाम यो प्राचीन कालमा भएको यो मठ मन्दिरमा तपाईँको 2 वर्षभित्रमा तपाईँको क्रिस्चियन चर्च बन्नेछन्। यो ग्यारेन्टी हो। यसलाई रोक्नको निमित्त भोलि धर्म संस्कृति हाम्रो विभिन्न जात जातमा लडाइँ गरिरहेका छन्, धर्ममा हामीलाई लडाइँ लडाउने काम गरेका छन् नेताहरूले। म तपाईँहरूलाई विनम्रका साथ अनुरोध गर्दछु कि भोलि यदि यस नेपालमा तपाईँको 40% क्रिस्चियन भयो भने हामी बल्ल हातमा खोडा र खुकुरी बोकेर आफ्नो धर्मको रक्षा गर्छौँ। त्यतिखेर को मर्छ? जो मरे पनि नेपाली दाजुभाइ मर्ने हो। त्यो मर्नलाई मार्नको बन्द गर्नको निमित्त भोलिको दिनमा तपाईँको धर्म युद्ध हुनको रोक्नको निमित्त हामीले धर्मको कुरा गरिराखेका छौँ। धर्मको कुरा गरेरमा हामीले धर्मले देश चलाउन पर्छ भनिरहेका छैनौँ। हामीले नेपालको पहिचान रहेको विश्वभरमा एकमात्र हिन्दू राष्ट्र, हिन्दू अधिराज्य नेपाल भनेर चिनिने देशलाई आज पश्चिमा मुलुकले डलरौँ हजारौँ डलरमा दिएर, लाखौँ अर्बौँ खर्बौँ तपाईँको डलर दिएर यी नेताहरूले धर्म परिवर्तनको नाममा क्रिस्चियनको धर्म ल्याएर तपाईँ हामी माझमा लडाउने काम गरेका छन्। यति भन्दै म पुनः आग्रह गर्न चाहन्छु तमाम ओमकार परिवारका साथीहरूलाई, तमाम धर्मवाली हिन्दू धर्मवाली साथीहरूलाई, अब देशमा यदि हो हामीले धर्मको कुरा गरेर हामीले हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्न सकेन भने भोलिको दिनमा हाम्रो सन्तानहरूले हामीलाई पिरोल्नेछन् कि बाउबाजेले मान्दै आएको धर्म छोराछोरीले भोलि तपाईँको घरमा बाइबल पुग्नेछ। याद होस्, यो चेतावनी हो। यो गर्ने यसको निषेध गर्नको निमित्त मात्रै हामीले पुनर्जागरणको निमित्त कार्यक्रम गरेका छौँ। यति भन्दै म बिदा हुन चाहन्छु। हवस् त, जय देश, जय हिन्दू अधिराज्य नेपाल, जय राष्ट्रवाद।